अहिले म झापा क्षेत्र नम्बर 5 मा छु। यो क्षेत्रबाट अत्याधिक मतका साथ विजय भएर जानुभएका बालेन्द्र शाह आज देशको प्रधानमन्त्री नियुक्त हुनुभएको छ र यस झापा क्षेत्र नम्बर 5 का व्यवसायी, स्थानीय बासिन्दा र जेनजी युवाहरू उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँबाट के कस्ता आशा अपेक्षा राखेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले यो रिपोर्ट तयार पारेका छौँ।
यो परिवर्तनको एउटा माहौलमा उहाँ आउनु हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। हामी आशा राखौँ उहाँले देशमा छिटै परिवर्तन ल्याउनुहुन्छ। आफ्नो पार्टीलाई एकताबद्ध गरेर पार्टी सभापतिसँग पनि हेलमेल भएर कहीँ कुनै पनि विवादित रूपमा चाहिँ दुईजना कहीँ नदेखिकन एक भएर चाहिँ देशको परिवर्तन गर्न, देशमा विभिन्न जनताका मागहरू, आकाङ्क्षाहरू, उपेक्षाहरूलाई चाहिँ नै पूर्व सरकारहरूभन्दा पनि भिन्न तरिकाले देशको उत्तरोत्तर उन्नति प्रगतिको लागि अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सम्बन्ध सम्पूर्णलाई यथास्थितिमा भन्दा पनि अझ विकसित रूपमा स्थापना गर्दै उनीहरू अगाडि बढ्न सकुन् भन्ने मेरो शुभकामना।
हामी यस क्षेत्रका व्यवसायी, यस क्षेत्रका नागरिक, हामी भाग्यमानी पनि छौँ। आज यही क्षेत्रबाट निर्वाचित सांसद नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। देशभरिका उद्यमी व्यवसायीहरू यस मानेमा खुसी छन् कि 5 वर्ष स्थिर सरकार बन्नेछ। नीति नियमहरू, पोलिसीहरू सुरुमा जे निर्माण हुन्छ त्यो निर्माण 5 वर्षसम्म रहेपछि हामी व्यवसायीहरूलाई काम गर्ने वातावरणहरू रहन्छ भन्ने कुराहरूमा हामी खुसी पनि छौँ।
खुसी लागेको छ होइन। जुन आन्दोलन भएको थियो, एउटा पुस्तान्तरणको लागि भएको थियो, नयाँ पुस्ताले चाहिँ यो देशलाई हाँकोस् भन्ने हामी सबैको इच्छा थियो र त्यही इच्छा पुरा हुँदैछ। आज बालेन शाह प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ र आगामी दिनमा उहाँले पक्कै पनि हामीले चाहेको हाम्रो आशा, हाम्रो भरोसा तोड्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
यो नयाँ सरकारप्रति चाहिँ निकै धेरै नै अपेक्षाहरू गरेका छौँ। अब अहिले चाहिँ के भइदियो भने तत्कालै मात्र अहिले जुन सरकार बनेको छ अहिले भर्खरै, यसमा चाहिँ विवादित व्यक्ति जस्तै सुदन गुरुङ, अब सानो उनी चाहिँ भनेको यस जेनजी आन्दोलनबाट पानी बाँड्नेको रूपबाट उनले आन्दोलनमा प्रवेश गरेका थिए। त्यसबाट उनले चाहिँ अहिले सरकारमा दुईटा एउटा ठुलो व्यक्तिलाई दुई ठुला व्यक्तिलाई मिलाएर चाहिँ उनले अहिले गृहमन्त्री बन्ने होइन। अब यो चाहिँ अब यसलाई चाहिँ कसरी लिन सकिन्छ? नेपालको जस्तै शिक्षा क्षेत्रमा सुधार गर्नुपर्नेछ, देशको आर्थिक उन्नतिको क्षेत्रमा सुधार गर्नुपर्नेछ, जस्तै अब देशभित्र रोजगारको अवसर सिर्जना गर्नुपर्नेछ।